साथीहरु, हामीले चाहिँ अघिल्लो भिडियोमा चाहिँ सेवा सम्बन्धी चाहिँ हामीले चाहिँ तपाईलाई चाहिँ अपडेट गराएका थियौँ। साथीहरु, आजको भिडियोमा चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो इङ्ग्लिस, नेपाली र चाहिँ म्याथ सम्बन्धी चाहिँ तपाईले ल्याउनु पर्यो भनेर चाहिँ मोडल क्वेसन ल्याउनु पर्यो भनेर चाहिँ धेरै साथीहरूले कमेन्ट गर्दाखेरि मैले चाहिँ यो नेपाली, इङ्ग्लिस र चाहिँ म्याथ सम्बन्धी ल्याएको छु। साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले प्रश्नसहित उत्तरसहित ल्याएर आएको छु। साथीहरू, तपाईँलाई चाहिँ उत्तर एक एक गरेर भनिदिनेछु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ खण्ड ख विषय चाहिँ नेपाली रहेको छ। 1 नम्बर प्रश्नमा भनेको छ कोठामा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेको छ। एकको कमा रहेको छ हामी मनोकामना जा, अब अपूर्णभूत बनाउने यसलाई चाहिँ हामी मनोकामना जा, यसलाई चाहिँ अपूर्णभूत बनाउँदाखेरि हामी मनोकामना जाँदै थियौँ भनिन्छ साथीहरू। त्यसरी खको रहेको छ हरि भलिबल खेल अभ्यस्त भूत, यसलाई अभ्यस्त भूत बनाउँदाखेरि हरि भलिबल खेल्थे भनेर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ तलका वाक्यमा मोटा अक्षरका शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेको छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कतिपय साथीहरूलाई पदवर्ग छुट्याउन आउँदैन होला। यहाँ देख्न सक्नुहुन्छ ओहो ओहो यो चाहिँ विस्मयादिबोधक रहेको छ साथीहरू। त्यसै गरी त्यो मान्छे, अब चाहिँ मान्छे कस्तो कस्तो चाहिँ विश्लेषण हो। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ स्वार्थी, स्वार्थी जुन स्वार्थी छ त्यो स्वार्थी विशेषता हो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ सर्वनाम भनेको के हो, उदाहरण सहित समेत दिनुहोस् भनेको छ। सर्वनाम भनेको के हो, नामको सट्टामा प्रयोग हुने शब्दलाई चाहिँ सर्वनाम भनिन्छ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ तपाईँले। त्यसै गरी अब यसको उदाहरण सहित दिँदा ऊ, उनीहरू, तिनीहरू भनेर चाहिँ यसको उदाहरण दिन सक्नुहुन्छ साथीहरू। त्यसरी यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 4 मा चाहिँ सच्याउने चाहिँ दिएको छ, तलका वाक्यलाई शुद्ध पारी सार्नुहोस् भनेको छ। तपाईँले चाहिँ यी नमिलेका वाक्यलाई चाहिँ शुद्ध पार्न सक्नुहुन्छ। नेपाल ठिक छ, जलस्रोतको पनि ठिक छ। धनी देख्न सक्नुहुन्छ, धनीको जुन अगाडिबाट जुन बायाँ साइडबाट जुन नि माथिको निको लगाएको छ त्यो चाहिँ तपाईँले चाहिँ धनी पछाडिबाट लगाउनु होला। देश भए पनि यहाँ अझै विद्युत भनेको छ साथीहरू, विद्युत हुन्छ, यो विद्युत हुँदैन विद्युत हुन्छ। सिँचाइ र खानेपानीको अभाव छ भनेर चाहिँ तपाईँले थोरै यहाँ सच्याउनु छ, एकदमै सजिलो छ साथीहरू। अब चाहिँ त्यसै गरी प्रश्न नम्बर 5 मा भनेको छ तलका उपसर्ग र प्रत्यय लगाई एक एक शब्द चाहिँ बनाउनुहोस् भनेको छ। यहाँ देख्न सक्नुहुन्छ उपसर्गमा कु बी दिएको छ। अब चाहिँ उपसर्ग बनाउँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमा कु दिएको छ। कु दिँदाखेरि के गर्ने, सबभन्दा पहिला कु प्लस विचार, उपसर्ग बनाउँदाखेरि कु प्लस विचार कुविचार हुन्छ। त्यसरी बी छ, बी प्लस 4 विचार गर्न सक्नुहुन्छ। त्यसरी यहाँ देख्न सक्नुहुन्छ 5कै प्रत्यक्ष प्रत्ययमा चाहिँ आलु ली दिएको छ। आलु भनेको प्रत्यय भनेको यो साथीहरू नामको चाहिँ अगाडि लाग्ने शब्दलाई चाहिँ प्रत्यय शब्द भनिन्छ। जस्तो कि आलु छ, यहाँ देख्न सक्नुहुन्छ इस प्लस आलु इस्यालु, यसरी शब्द बनाउने हो साथीहरू। त्यसरी सी छ, सरी ली छ, लीलाई चाहिँ रस प्लस ली रसिली भनेर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ साथीहरू। त्यसरी यहाँ प्रश्न नम्बर 6 मा चाहिँ तलका वाक्यलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ अनुवाद गर्नुहोस् भनेको छ। अब चाहिँ तपाईँले यी नेपालीमा भएका वाक्यलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ अनुवाद गर्नुपर्ने हुन्छ। 1 नम्बरमा भनेको छ म नेपाली नागरिक हुँ भनेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा बनाउँदाखेरि जस्तो I am Nepali citizenship भन्न सक्नुहुन्छ। यस्तै प्रकारका तपाईँका पनि मोडल क्वेसन आइरहेका हुन्छन् साथीहरू। 2 नम्बरमा भनेको छ रमा विद्यालय गइन् भनेको छ, रमा गो टु स्कुल लेख्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरमा भनेको छ तिमीले मादल बजायो भनेको छ, you are you play drum भन्न पनि सक्नुहुन्छ, you are you play मादल पनि भन्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ अनुशासित नै सम्पत्ति हो भनेको छ, डिसिप्लिन is property यसको उत्तर हुन्छ। त्यसरी प्रश्न नम्बर 6कै 4 नम्बरको रहेको छ डिसिप्लिन is property भइसकेपछि त्यसरी 5 नम्बरमा रहेको छ मैले स्याउ खाएको छु, यसलाई चाहिँ I am eating apple भनेर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसरी यहाँ प्रश्न नम्बर 7 मा दिएको छ नेपालको भूगोल शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेको छ। अब चाहिँ साथीहरू तपाईँले चाहिँ नेपालको भूगोल भनेर चाहिँ माथि तपाईँले चाहिँ शीर्षकमा चाहिँ निबन्ध लेख्न सक्नुहुन्छ, अथवा वैदेशिक रोजगारमा गएको आफ्नो साथीलाई नेपालमै केही गर्न सकिन्छ भन्ने भाव व्यक्त गर्दै क ख ग व्यक्तिको नामबाट चिठी लेख्नुहोस् भनेको छ। अब आफ्नो जुन यी दुई मध्ये जुन तपाईलाई राम्रो लाग्यो त्यो लेख्नुहोला साथीहरू, एउटा मात्रै लेख्नुहोला जुन अब भनेको छ अथवा भनेको छ नि जुन अथवा माथि भूगोल सम्बन्धी शीर्षक लेखे पनि हुन्छ र तपाईले तलको चिठी लेख्दा पनि हुन्छ, एउटा मात्रै गर्दा हुन्छ साथीहरू। यसरी अथवा भनेर आएपछि त्यसरी 8 नम्बरको चाहिँ अब यो इङ्ग्लिस सम्बन्धी रहेको छ, एउटा इङ्ग्लिसमा पनि एउटा निबन्ध निवेदन आउँछ साथीहरू, 8मा देख्न सक्नुहुन्छ। 9 नम्बरमा भनेको छ we in the house we dot in the house for 10 years भनेको छ। यहाँ चाहिँ चुज गर्ने भनेको छ। यहाँ चाहिँ हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ आर लिभिङ हुन्छ यसको। त्यसरी बीमा चाहिँ भनेको छ Richa and I reading a book भनेको छ। Richa and I dot dot ठाउँमा चाहिँ I am हुन्छ, Rita and I am reading a book हुन्छ। त्यसरी प्रश्न नम्बर 10मा यहाँ देख्न सक्नुहुन्छ Ram has cut his figure भनेको छ। यो प्रश्न नम्बर 10को चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। प्रश्न नम्बर 10को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, Ram cut his figure has, Ram cut has figure भनेर चाहिँ बनाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ प्रश्न नम्बर 10को बीमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ Mister Jain asked a question didn't she भर्नु होला, त्यसमा यस्तो आइदियो भने। त्यसै गरी चाहिँ अब चाहिँ यहाँ 12 नम्बरमा भनेको छ तपाईँको, सरी 11 नम्बरमा सी saw a snake भनेको छ। यहाँ 11 नम्बरमा देख्न सक्नुहुन्छ what did she see हुन्छ साथीहरू। त्यसरी बी नम्बरमा चाहिँ अब के हुन्छ भने चाहिँ यहाँ बीमा भनेको छ that is natural flowers भनेको छ। यसलाई चाहिँ चेन्ज इन्टु इन्गेटिभ भनेको छ साथीहरू। यसलाई चाहिँ that is natural flowers, sorry 12को रहेको छ। यसको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ द 12को रामायण इज 12 प्रश्न नम्बर 12को यहाँ देख्न सक्नुहुन्छ Ramayana is the holy book भनेर चाहिँ तपाईँले यो चाहिँ चुज गर्नुहोला। र 13 नम्बरमा ट्रान्सलेट गर्ने रहेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 13मा translate the giving sentence into Nepali. तपाईँले चाहिँ नेपालीमा चाहिँ यी शब्दलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ। 1 नम्बरमा भनेको छ my birth place in Nepal, I love my country Nepal भनेको छ। मेरो जन्म नेपालमा भएको हो, म नेपाललाई चाहिँ माया गर्छु भनेर चाहिँ तपाईँले नेपालीमा चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ। बीमा भनेको छ Kathmandu the capital city of Nepal is populate भनेको छ साथीहरू। काठमाडौँ नेपालको ठुलो प्रदूषित सहर हो भन्न खोजेको छ। त्यसै गरी सी नम्बरमा रहेको छ 13को the cat is sitting on the table भनेको छ। यो चाहिँ त्यो बिरालो टेबल मुनि बसिरहेको छ भनेको। त्यसै गरी डीमा रहेको छ 13को डीमा it's too cold today भनेको छ। आज आफूलाई चिसो छ भनेको भन्न खोजेको साथीहरू। त्यसरी ईमा रहेको छ 13को I like play football, म चाहिँ फुटबललाई चाहिँ मन पराउँछु भनेको छ साथीहरू। त्यसै गरी अब चाहिँ प्रश्न नम्बर 14 यता देख्न सक्नुहुन्छ म्याथबाट चाहिँ तपाईँको चाहिँ 20 मार्क आउनेछ, इङ्ग्लिसबाट 20, त्यसै गरी तपाईँको नेपालीबाट 30 मार्क आउनेछ साथीहरू। अब म्याथमा चाहिँ एकदमै यहाँ देख्न सक्नुहुन्छ सजिलो लागे पनि तर अप्ठ्यारो छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रश्न नम्बर 14को कमा भनेको छ 87.5 प्लस 31.27, यसलाई चाहिँ जोड्नु पर्ने हुन्छ। तपाईँले क्यालकुलेटरको प्रयोग गर्न सक्नु हुँदैन। अब यसलाई चाहिँ जोड्दाखेरि तपाईँको 87.5 प्लस 31.27 जोड्दाखेरि तपाईँको चाहिँ कति हुन्छ भने 118.77 यसको एन्सर हुन्छ। त्यसरी यहाँ खमा भनेको छ कुनै गाउँपालिकाको जनसङ्ख्या 5678 थियो, अर्को गाउँपालिकाको 876 जनसङ्ख्या भएको वडा त्यस गाउँपालिकामा गाभियो भने जम्मा कति जनसङ्ख्या हुन्छ भनेको छ। अब चाहिँ कुनै पनि एउटा गाउँपालिकाको जनसङ्ख्या कति छ त पहिला यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटा गाउँपालिकाको जनसङ्ख्या भनेर चाहिँ जस्तो कि P1 गर्ने, पपुलेसन 1 गर्ने 5678, त्यसरी अर्को गाउँपालिकाको जनसङ्ख्या 876, यो दुईटालाई चाहिँ जोड्दाखेरि तपाईँको कति आउँछ भने 6554 चाहिँ यसको एन्सर आउँछ साथीहरू। त्यसरी यहाँ 15 नम्बरमा भनेको छ कमा चाहिँ 57 माइनस 62.5 यसरी चाहिँ पोइन्टमा घटाइदिनु पर्ने हुन्छ। 57बाट 62.5 घटाउँदाखेरि तपाईँको कति हुन्छ भनेपछि 15 को तपाईँको माइनस 5.5 हुन्छ साथीहरू, किनभने 57 माइनस 62 गर्दाखेरि अगाडि माइनस लागेको छ, त्यसैले चाहिँ 57बाट चाहिँ 62 घटाउने, त्यसपछि पोइन्ट राखिदिने, 0.5 राखिदिने साथीहरू। त्यसरी यहाँ ख नम्बरमा भनेको छ रु 25,000 मध्ये रु 12,850 को एउटा मोबाइल सेट खरिद गरियो भने पकेटमा अब कति रुपियाँ रहेछ भनेको छ। जस्तो कि तपाईँको एउटा 25,000 पैसा थियो तपाईँसँग र 12,850 को एउटा मोबाइल किन्नुभयो भने अब चाहिँ यति मोबाइल किनिसकेपछि अब तपाईँसँग बाँकी कति रुपियाँ रह्यो भन्न खोजेको साथीहरू, 25,000 माइनस 12,825 चाहिँ यो जुन आफूले किनेको सामान छ त्यसको चाहिँ घटाइदिने। त्यो घटाउँदाखेरि तपाईँको चाहिँ कति आउँछ भने 12,000बाट यो घटाउँदाखेरि 12,175 तपाईँको चाहिँ हुन्छ यसको एन्सर। 25,000बाट 12,825 घटाउँदाखेरि 12,175 हुन्छ। तपाईँको पनि यस्तै यस्तै मोडल क्वेसन आउँछन् र यसरी चाहिँ लेख्नुहोला। प्रश्न नम्बर 16मा भनेको छ 115 इन्टु 2.4, यहाँ चाहिँ पोइन्टमा फेरि गुणन गरिदिएको छ। 15 इन्टु 2.4 भनेको छ। यसलाई चाहिँ गुणन गर्दाखेरि चाहिँ कति आउँछ भने तपाईँको चाहिँ 276 आउँछ साथीहरू, पोइन्ट हट्छ र 276 आउँछ। त्यसरी यहाँ खमा भनेको छ 16को प्रश्न नम्बर खको 1.5 दर्जन कलमलाई रु 108 पर्दछ भने डेढ दर्जन भनेको तपाईँको चाहिँ 18वटा भयो। 18लाई चाहिँ 108 पर्दछ भने 4वटा कलमलाई कति पर्दछ भनेको छ। अब चाहिँ तपाईँको चाहिँ यसको एन्सर चाहिँ 4वटा कलमलाई चाहिँ 24 रुपियाँ पर्छ, एउटालाई चाहिँ तपाईँको चाहिँ 6 चौको 24 रुपियाँ पर्छ साथीहरू। त्यसरी यहाँ 17मा भनेको छ, यहाँ देख्न सक्नुहुन्छ कमा 3 भागा 8 भनेको छ। अब 3लाई चाहिँ भाग गर्ने 8ले, 3लाई चाहिँ भाग 8ले गर्दाखेरि 0.37 आउँछ साथीहरू। त्यसपछि यहाँ खमा भनेको छ एउटा टोकरीमा रहेको 456वटा सुन्तला 8 जनालाई बराबर हुने गरी भाग गरी बाँड्दा प्रत्येक व्यक्तिको भागमा कतिवटा सुन्तला पर्दछ। यो चाहिँ यसरी चाहिँ भाग गर भनेर दिएको हुँदैन। एउटा टोकरीमा रहेको 456वटा सुन्तला 8 जनालाई बराबर हुने गरी बाँड्दा प्रत्येक व्यक्तिलाई कति कतिवटा भागमा पर्छन् भनेको छ। अब चाहिँ 456वटा सुन्तला 8 जनालाई भाग लगाउँदाखेरि 57वटा पर्दछ साथीहरू। यी मैले चाहिँ तपाईलाई चाहिँ इङ्ग्लिसको, म्याथको र नेपाली सम्बन्धी अपडेट गराएँ साथीहरू। अघिल्लो भिडियोमा सेवा सम्बन्धी अपडेट गराएको थिएँ साथीहरू। यदि सेवा सम्बन्धी तपाईँ कुनै पनि साथीहरूले हेर्नु भएको छैन भने 2074 सालको चाहिँ मोडल क्वेसन रहेको छ। मैले यस सेवा सम्बन्धीको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। डिस्क्रिप्सनबाट चाहिँ तपाईँले चाहिँ सेवा सम्बन्धी हेर्न सक्नुहुन्छ साथीहरू। कस्तो लाग्यो भिडियो? यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा क्लिक गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।